आदरणीय व्यक्तित्वहरू, युट्युबसँग यो च्यानलसँग जोडिनुभएका र यो भिडियोसँग जोडिनुभएका सम्पूर्ण श्रोता दर्शक महानुभावहरू, स्रष्टा महानुभावहरू, द्रष्टा महानुभावहरू सबैमा मेरो तर्फबाट हार्दिक स्वागत अभिवादन। आज मैले एउटा समसामयिक सन्दर्भमा लेखिएको लघुकथा, जुन मैले अक्टोबर 16, 2023मा लेखेको थिएँ, त्यो लघुकथा आज यस च्यानल मार्फत म प्रसारण गर्न लागिरहेको छु, यहाँहरू समक्ष पस्किन लागिरहेको छु। यसको स्वाद चाखेर कस्तो लाग्यो भनिदिनु होला र मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यदि बाँकी छ भने च्यानललाई सब्सक्राइब पनि गरेर मलाई प्रोत्साहित गरिदिनु होला र नयाँ नयाँ कुराहरू र मसँग भएका कुराहरू यहाँहरू समक्ष पस्किने अवसर मलाई प्रदान गर्नुहुनेछ। धन्यवाद। म लघुकथातिरै प्रवेश गरेँ, एकदमै छोटो छ। लघुकथाको शीर्षक छ सर्वसुलभ न्याय। यो 80 वर्षको उमेर पिण्ड खाने बेला तरुनी जिस्क्याउँदै हिँड्न लाज लागेन बाजे? वादी पक्षका कानुन व्यवसायीले बाजेलाई सोधे। फाँटवालाले मुद्दाको सुनवाई गर्न बसेको इजलासमा वादी पक्षको तर्फबाट पेश भएको फिराद पत्र पढेर सुनाइसकेपछि अदालतमा खतुकीलाई उभ्याउन बनाइएको कठघरामा उभिएका बाजे भन्दै थिए, मैले यो मुद्दाको तारिख धाएको नै 60 वर्ष पुग्न आँटिसक्यो। ऊ बेला उनी त्यस्तै 18-20 की हुँदी हुन्, म पनि त्यस्तै 20-22 थिएँ। आज अदालतमा आउँदा दुवै आपसमा आआफ्ना नाति नातिना साथी लिएर आएका छौँ। उनका र मेरा नाति नातिनीले ठट्टा मस्करी गर्न उमेरसम्म पनि मुद्दा सुनवाई नहुने फैसला नगरेर हामी दुवैजनाको तेजोवध गर्ने चाहिँ लाज लाग्नु पर्दैन? नाति नातिना सामु हामी कसरी मुख देखाउने, कसरी बाँच्नु? उता बाजेको कुरा सुनिसकेपछि फिरादकर्ता वादी पक्षकी हजुरआमाले आफूले पनि लामो समय लाग्छ भन्ने फेदैमा थाहा पाएको भए फिरादै गर्ने थिइनँ नि, त्यो त मेरा लागि न्यायभन्दा पनि अपमान भएको महसुस हुँदैछ भनिन्। उपस्थित साक्षी र दुवैतर्फका आफन्त मुखामुख गर्न थाले। हाम्रो देशको न्याय कति सुलभ छ, भित्र भित्र यस्तै कुरा चल्दै थियो। भर्खरै सरुवा भएर आएका न्यायाधीश यो मुद्दाको फैसला नै कसरी गर्ने भनेर घोरिएर सोचिरहेका देखिन्थे। धन्यवाद। यहाँलाई यो लघुकथा कस्तो लाग्यो? हाम्रो न्याय पद्धतिमा भएको ढिलाइको अभिव्यक्ति हो यो। यसलाई यहाँले आफ्नो विचार व्यक्त गरिदिनु होला। धन्यवाद।